फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा खटिएका कर्मचारीहरूलाई म्याग्दीमा निर्वाचन सामग्री प्रदान गर्न सुरु गरिएको छ। निर्वाचनका लागि मतदान केन्द्रहरूमा खटिने कर्मचारीहरूलाई नियुक्ति पत्र प्रदान गरी आवश्यक तालिम दिएर मतदानका लागि आवश्यक पर्ने मतपत्र, मतपेटिका, सुरक्षण सिल, स्वस्तिक छाप लगायतका निर्वाचन सामग्रीहरू बुझाउन सुरु गरिएको जिल्ला निर्वाचन अधिकारी विमल प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचनका लागि जिल्लामा 1074 जना कर्मचारी परिचालन हुँदैछन्। निर्वाचनमा खटिएका मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई अभिमुखीकरण गरी निर्वाचन सामग्रीहरू बुझाएर सम्बन्धित मतदान स्थलहरूमा पठाउन थालिएको छ। निर्वाचनका लागि आवश्यक पर्ने विभिन्न 52 प्रकारका निर्वाचन सामग्रीहरूमध्ये मतपत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट र अन्य 51 प्रकारका सामग्री जिल्ला निर्वाचन कार्यालयबाट मतदान अधिकृतहरूलाई बुझाउन थालिएको छ।
यसो छ, प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिकाले व्यवस्था गरे अनुरूप फागुनको 18 गतेभित्र मतदान टोली मतदान स्थलमा पुगिसक्नुपर्ने हुन्छ। त्यसैलाई मध्यनजर गर्दै हामीले आज 17 गते र नजिक नजिकको बेनी नगरपालिका र मङ्गला गाउँपालिका अन्तर्गतका मतदान केन्द्रमा खटिनुभएका मतदान अधिकृतहरूलाई चाहिँ भोलि, अरूलाई चाहिँ आज भनेर सूचना प्रकाशित गरेका थियौँ। त्यही अनुरूप चाहिँ 52 प्रकारका निर्वाचन सामग्रीहरू मध्ये मत पत्रहरू चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट वितरण हुन्छ। अरू 51 प्रकारका सामग्रीहरू हामीले यहाँ रुजु गरिकन सम्बन्धित मतदान अधिकृतलाई बुझाउने तयारी गरिरहेका छौँ, बुझिरहनु भएको छ। मतदान केन्द्रमा खटिने कर्मचारीहरू र स्वयंसेवक गरिकन 1074 जना परिचालित हुनुहुन्छ, जसमा सुरक्षाकर्मीहरूको सङ्ख्या समावेश गरिएको छैन। त्यसमध्ये हामीले 245 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई अभिमुखीकरण गरिसकेका छौँ 11 र 12 गते। अब यो मतदान केन्द्रमा जानुभन्दा अगाडि सम्बन्धित मतदान स्थलमा खटिएको सुरक्षा टोलीको कमान्डरसँग समन्वय गरिकन जानुहुन भनेर हामीले चाहिँ मतदान अधिकृतहरूलाई भनेका छौँ र उहाँहरूले उहाँहरूसँग समन्वय गरेर सुरक्षाको प्रबन्ध मिलाएर मतदान स्थलतर्फ प्रस्थान गर्नुहुन्छ।
मतदान स्थल टाढा रहेका धौलागिरी गाउँपालिका, मालिका गाउँपालिका, रघुगङ्गा गाउँपालिका र अन्नपूर्ण गाउँपालिका अन्तर्गतका मतदान स्थलमा खटिएका कर्मचारीहरूलाई आइतबार नै निर्वाचन सामग्री बुझाइएको छ भने मङ्गला गाउँपालिका र बेनी नगरपालिकाका मतदान स्थलहरूमा खटिएका कर्मचारीहरूलाई सोमबार निर्वाचन सामग्री बुझाउने गरी तयारी गरिएको छ। निर्वाचन सम्पन्न गराउन मतदान केन्द्रमा खटिने कर्मचारीहरू सोमबार नै मतदान स्थलमा पुगेर सूचना टाँस गर्ने, मतदान स्थल वरपर राजनीतिक दल र उम्मेद्वारका निर्वाचन प्रचार प्रसारका सामग्रीहरू हटाउने लगायत निर्वाचन आचार संहिताको अनुगमन गर्ने लगायतका निर्वाचन सम्बन्धी कामको थालनी गर्ने जनाइएको छ। म्याग्दीमा निर्वाचन सम्पन्न गर्न 122 मतदान अधिकृत, 122 सहायक मतदान अधिकृत सहित 1074 जना निर्वाचन कर्मचारी खटिएका छन्। प्रतिनिधि सभामा एक निर्वाचन क्षेत्र रहेको म्याग्दी जिल्लामा एक स्वतन्त्र सहित 12 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन् भने जिल्लामा 42,332 जना पुरुष, 44,064 जना महिला र 1 जना अन्य मतदाता रहनु भएको छ।
नमस्कार है, नमस्कार। यो मरङ।
हजुरहरू मराङ?
जनविकास मावि मराङ।
अन्नपूर्णमा मण्डलीमा।
हजुर नमस्कार।
म त नावली अनि बाटा यी बक्स चाहिए, अनि त्यसमाथि सिल अनि मसी अन्त त्यहीँ उसमा हुन्छ के अरे, त्यहीँ।
भएका।
तपाईँले उतार्नु, म यता उतार्छु।
उठाउन सक्नुहुन्छ? भर्खरै सही गर्नुभयो होइन?